प्रतिनिधि सभाको केही बेरमा बस्ने बैठकमा विभिन्न 5 अध्यादेशमाथि छलफल हुनुका साथै तिनलाई स्वीकृतिका लागि प्रस्तुत गरिने भएको छ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081लाई स्वीकृत गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुने कार्यसूची छ। सम्भावित कार्यसूची अनुसार बैठकमा उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 र निजीकरण पहिलो संशोधन अध्यादेश 2081लाई स्वीकृत गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। अर्थ मन्त्रालयले आर्थिक वर्ष 2082-83 को बजेट निर्माणका लागि मन्त्रालयगत छलफल शुरू गरेको छ। यसै क्रममा आज अर्थ मन्त्रालयले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र त्यस मातहतका विभाग तथा निकायहरूसँग परामर्श गरेको छ। सो अवसरमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले आर्थिक वर्ष 2082-83मा अनुशासित र यथार्थपरक बजेट ल्याउने बताउनु भएको छ। यथार्थपरक बजेट आउँदा बीचबीचमा रकमान्तर र संशोधन गर्न नपर्ने र कार्यान्वयनमा समस्या नआउने अर्थमन्त्रीले बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदको बैठक बोलाउनु भएको छ। आज साँझ 6:30 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बस्ने गरी बैठक बोलाएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। बैठकमा पछिल्ला समसामयिक घटनाक्रमदेखि सरकारका नियमित कामबारे छलफल हुनेछ। पूर्वी नवलपरासीको जंगलमा शनिबारदेखि लागेको डढेलो फैलन थालेको छ। जिल्लाका आठै पालिकामा रहेको वन जंगलमा डढेलो फैलिएको बुलिङटार गाउँपालिका 3 का वडाध्यक्ष विष्णुवीर जर्घा मगरले बताउनुभयो। उहाँका अनुसार पूर्व पश्चिम राजमार्गको दायाँ बायाँ रहेको जंगलमा गैडाकोटबाट दुम्कीबासम्म र कालीगण्डकी करिडोरको आसपास बुलिङटार बौद्धिकाली गाउँपालिकाको 100 भन्दा बढी जंगलमा डढेलो फैलिएको छ। पर्वत जिल्लाको कुस्मा नगरपालिका भित्र रहेका स्वास्थ्य संस्था 4 महिनादेखि औषधिविहीन बनेका छन्। नगरपालिका भित्र रहेका स्वास्थ्य चौकी, प्राथमिक स्वास्थ्य केन्द्र, आधारभूत स्वास्थ्य केन्द्र तथा शहरी स्वास्थ्य केन्द्रमा औषधि अभाव भएपछि सेवाग्राही मर्कामा परेका हुन्। नगरपालिकाले समयमा औषधि खरिद गर्न नसक्दा सर्वसाधारण सरकारले वितरण गर्ने 98 किसिमका औषधि पाउनबाट वञ्चित भएका छन्। चालु आर्थिक वर्षका लागि औषधि खरिद गर्न नगरसभाबाट बजेट पारित भए पनि जनप्रतिनिधि र स्वास्थ्य सेवाका कर्मचारीको लापरवाहीका कारण 8 महिनासम्म औषधि खरिद हुन सकेको छैन। बजेट अभावले नभई खरिद प्रक्रिया ढिलो भएकाले औषधि अभाव भएको नगरपालिकाको स्वास्थ्य शाखाकी सिनियर अनमी दुर्गा सापकोटाले बताउनुभयो। विगतका वर्षहरूमा पनि औषधि अभाव र म्याद नागेका औषधि भेटिने गरेको थियो। आज अन्तर्राष्ट्रिय निशस्त्रीकरण र अप्रसार जागरूकता दिवस। हात हतियारको होडबाजी र निशस्त्रीकरणलाई सधैँका निम्ति अन्त्य गर्ने सन्देश प्रवाहका साथ विश्वभर मनाइँदैछ। विशेष गरी यो दिवस युवा पुस्ता माझ शस्त्रास्त्रको होडबाजी हुन नदिने जागरूकता वृद्धि अभियानमा केन्द्रित हुने गरेको छ। संयुक्त राष्ट्रसंघ स्थापना भएदेखि नै आम विनाशकारी हतियार र खास गरी आणविक हतियारको प्रयोग विरुद्ध विश्व समुदायलाई सचेत गराउनु यो दिवसको उद्देश्य हो। यो दिवसले सशस्त्र द्वन्द्व रोक्न र हतियारको बेचबिखन अन्त्य गर्न महत्वपूर्ण भूमिका निर्वाह गर्ने राष्ट्रसंघको विश्वास छ। रेडियो नेपालबाट अहिले सुन्दै हुनुहुन्छ दिउँसो 1 बजेको समाचार। अब केही बेर विज्ञापन।
ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ?
सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा?
यहाँ पनि सबै राम्रो छ। ल, तेरो आमासँग कुरा गर।
पर्दैन पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ?
किन टेन्सन लिन्छस् बाबु? हामी जस्ताको लागि एनटिसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा।
ल त्यसो भए ढुक्कले कुरा गरौँ न त।
सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अब बाँकी समाचार। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले अब व्यक्तिले गोजीबाट रकम निकालेर उपचार गराउने समय समाप्त हुने बताउँदै बीमा कार्डबाट उपचार सुनिश्चित गर्न कडाई गर्नुपर्ने बताउनु भएको छ। रूपन्देहीको बुटवलमा आज आयोजित कार्यक्रममा उहाँले स्वास्थ्य बीमा कोषलाई सुरक्षित र बलियो बनाउँदै सर्वसाधारणलाई सेवा दिने व्यवस्था मिलाउनु पर्नेमा जोड़ दिनुभयो।
पर्वत जिल्लाको बिहादी गाउँपालिकामा आज बिहान भएको बोलेरो जीप दुर्घटनामा 2 जनाको मृत्यु भएको छ भने 7 जना घाइते भएका छन्। गुल्मीको काली गण्डकीबाट स्याङ्जाको वालिङतर्फ जाँदै गरेको लु 1 ज 4460 नम्बरको जीप बिहादी 6 लिदीमा दुर्घटना हुँदा बिहादी 3 रानी पानीका 61 वर्षीय मिन प्रसाद उपाध्याय र गुल्मीको काली गण्डकी गाउँपालिका 4 की 64 वर्षीय डिलकुमारी भट्टचनको घटनास्थलमा नै मृत्यु भएको प्रहरी नायब परीक्षक रबिन विष्टले जानकारी दिनुभयो। उहाँका अनुसार दुर्घटनामा परी घाइते भएका 6 जनालाई उपचारका लागि पाल्पा लगिएको छ भने एकजना बालक सामान्य घाइते भएकाले स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी कंग्रेसको संयुक्त अधिवेशनलाई सम्बोधन गर्नुभएको छ। सम्बोधनका क्रममा उहाँले आफ्ना महत्वपूर्ण नीतिहरूमाथि प्रकाश पार्दै आफूले राष्ट्रपतिको कार्यभार सम्हालेको 6 हप्तामै ठूला ठूला काम भए पनि यो सुरुवात मात्र रहेको बताउनुभयो। राष्ट्रपति ट्रम्पले ग्रीनल्याण्डलाई कुनै पनि उपाय अपनाई अमेरिकामा गाभ्ने दृढता व्यक्त गर्दै अमेरिकी नागरिकलाई कर छुट दिने बताउनुभयो। उहाँले गल्फ अफ मेक्सिकोलाई गल्फ अफ अमेरिकामा नामाकरण गर्दै कैयौंको अवैध बैंक खाताहरू रोक्का गर्ने जस्ता साहसी निर्णय गरेको बताउनुभयो। आफ्ना सहयोगी एलन मस्कले सरकारी खर्च कटौतीमा गरेका निर्णयहरू र विश्वभरि अमेरिकी सहयोग रोक्का भएको विषयलाई उहाँले ठूलै उपलब्धिका रूपमा व्याख्या गर्नुभयो। राष्ट्रपति ट्रम्पले युक्रेनका राष्ट्रपति भोलोदोमिर जेलेन्स्कीले शान्ति वार्ताका लागि तयार रहेको बताउँदै आफूलाई पत्र पठाएको पनि बताउनुभयो। राष्ट्रपति ट्रम्पले सम्बोधन गरिरहँदा होहल्ला गरेर अवरोध खडा गरेकोमा विपक्षी डेमोक्र्याट सांसद एआई ग्रीनलाई बाहिर निकालिएको थियो।